हरेक रियाक्ट डेभलपरले यो इस्यु फेस गर्छ एन्ड मैले पनि गरेँ। त्यो इस्यु के हो भने नि एसइओको इस्यु, सर्च इन्जिन अप्टिमाइजेसनको इस्यु। यदि तपाईहरुले कुनै पनि वेबसाइट वा वेब एप्लिकेसन रियाक्टमा बनाउनु भएको छ भने त्यहाँ एसइओ गर्नु कतिको गाह्रो छ भनेर तपाईहरुलाई थाहा होला। तर अहिले रियाक्ट 19 ले बेसिक एसइओ त दिन्छ हैन, हामीहरुलाई अलिक एडभान्स एसइओ चाहिँ दिँदैन है त। तर हैन तपाईहरुलाई बिल्ड टाइममै थाहा भयो भने हाम्रो वेबसाइट वा वेब एप्लिकेसनमा कतिवटा पेजेस छ, त्यो पेजेसभित्र के के कन्टेन्ट छ भनेपछि त त्यसले के हुन्छ भने गुगल क्रलहरूलाई हैन, जो गुगलको बोटहरू छ नि त्यसलाई इजी हुन्छ है त तपाईहरुको वेबसाइट इन्डेक्स गर्नु। लाइक त्यो गुगल क्रलहरूलाई थाहा हुन्छ है त यो वेबसाइटमा यो यो कन्टेन्ट छ, यसो यसो कन्टेन्ट छ, यो यो छ भनेर सबै थाहा हुन्छ, जसले गर्दा हाम्रो वेबसाइट र्याङ्क हुन्छ है त, एसइओमा आउन जान्छ। त अब त्यो कसरी गर्ने त हैन, त्यो गर्नलाई हैन एउटा टुल छ यो भिट प्रिरेन्डर प्लगइन भन्ने हैन। यो युज गरेर तपाईहरुले बिल्ड टाइममा हैन तपाईहरुको वेबसाइटमा के कति पेजेस छ हैन, त्यो पेजेसभित्र के के कन्टेन्ट छ भनेर जेनेरेट गर्न सक्नुहुन्छ है त। लाइक स्ट्याटिक साइट जेनेरेसन गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हैन म के गर्छु एकछिन, मैले यसलाई रन गरेँ हैन। अब यहाँ यसले एउटा डिस्ट फोल्डर बनाउँछ र त्यो भित्र हैन कुन कुन पेजेस छ हैन, त्यो पेजेसको सबै कन्टेन्टहरू मलाई ल्याएर दिन्छ है। सी बिल्ड भइसक्यो। यहाँ हेर्नु त एफएक्यू छ, एफएक्यूभित्र अब के के छ त्यसको पेजको कन्टेन्टहरू सबै दिएको छ है त। अब यसले गर्दा के हुन्छ भने नि गुगल क्रललाई थाहा हुन्छ है त, लाइक यो वेबसाइटमा यसको एफएक्यू पेज छ र यो पेजभित्र लाइक यो एफएक्यू पेजभित्र यो यो कन्टेन्ट छ भनेर। त्यसै गरी प्रोडक्ट छ, अब प्रोडक्टभित्र के के प्रोडक्ट छ त है त। सी त्यो सबै प्रोडक्टको कन्टेन्ट आउँछ। तब गुगल बोटलाई थाहा भयो कि है क्रललाई थाहा भयो कि यसको वेबसाइटमा यो यो प्रोडक्टहरू छ भनेर है त, जसले गर्दा हाम्रो वेबसाइट र्याङ्क हुन्छ है त, एसइओमा इन्डेक्स गरिदिन्छ है त। यसरी हामी हैन के भन्छ भिट प्रिरेन्डर प्लगइनको युज गरेर हामी स्ट्याटिक साइट जेनेरेसन गर्न सक्छौँ। त तपाईहरू पनि एकताल यो चाहिँ ट्राई आउट गर्नु है त, भिट प्रिरेन्डर प्लगइन भन्ने। रियाक्ट 19 नहुँदाखेरि हैन के युज गरिन्थ्यो भने नि एसइओका लागि यो युज गर्थ्यो त, रियाक्ट हेलमेट असिङ्क। पहिला त रियाक्ट हेलमेट भनेर युज गरिन्थ्यो, त्यसकै टपअपमा रियाक्ट हेलमेट असिङ्क भनौँ। त अहिले यो पनि युज हुन्छ है त, रियाक्ट हेलमेट असिङ्क एसइओका लागि। तर बेस्ट चाहिँ यो हो है त, यसले स्ट्याटिक साइट जेनेरेसन गरिदिन्छ है त। तपाईहरू पनि ट्राई आउट गर्नु है त। एन्ड यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.